नेपालमा चाहिँ मुख्य रूपमा स्थिरता होस्, स्थायित्व होस्, ब्याङ्कहरूको चाहिँ ऋण र ब्याज दरभन्दा झन् उनीहरूले सहुलियतमा गरिरहेको चाहिँ छ। जस्तो नेपाली काङ्ग्रेसको प्रश्नको कुरा उठाउनु भयो, मैले भने अघिदेखि राष्ट्रियताको मुद्दामा नेपाली काङ्ग्रेसले किन अडान लिन सकेन? हिन्दू राज्यको लागि क्याम्पेन सुरु गर्ने, हिन्दू राज्य भनेको त मध्ययुगीन चाहिँ सामन्ती व्यवस्था हो चाहिँ।
गर्नुपर्ने भनेर।
उहाँले 10 वर्षको जनयुद्धको विरोधमा उभिनु भयो चाहिँ। अब जनयुद्धको विरोध गर्ने अनि त्यसको परिणाम मात्रै ठिक छ भनेर भन्न त मिल्दैन नि। एजेन्डामा आफू विचलनता पैदा हुने अनि अरूलाई धोका दियो भनेर भन्न मिल्छ? बाबुरामजीको प्रसङ्गको सन्दर्भमा पनि त्यस्तै व्यक्तिगत आग्रह पूर्वाग्रह कुराहरू ज्यादा उठाउनु भयो अनि कम्युनिस्ट पार्टी छोड्दै हिँड्ने चाहिँ अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अरू कुरा गर्ने, अरूलाई अरू विविध ढङ्गले चाहिँ तपाईँको धोकागढीको कुरा गर्ने, उनीहरूलाई त्यो ढाकछोप गर्नलाई चाहिँ तपाईँको सानोतिनो प्राविधिक कुरा उठाएर लेनदेनको कुरामा लगाएर चाहिँ जोत्नु भयो चाहिँ। अब चाहिँ भनेपछि त कति हद दर्जाको अवसरवादी रहेछ, कति हद दर्जाको पदलोलुप रहेछ, होइन, पद प्रतिष्ठाको लागि कति क्रेजी रहेछ भन्ने कुराको मात्रै नै उजागर हुन्छ उहाँको भनाइले त।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका महासचिव देव गुरुङज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
भर्खरै तपाईँ चीनको कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन भ्रमण सकेर नेपाल आउनु भएको छ। यो भ्रमणको खास उद्देश्य चाहिँ पहिला बताउनुहोस् न।
अब भ्रमणको लागि निम्ता चाहिँ चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले गरेको हो र उहाँहरूले निम्ता गर्दाखेरि अब द्विपक्षीय सम्बन्धको विकास र चीनले गरिरहेको विकासको बारेमा, चीनले सी जिनपिङको नेतृत्वमा गरिरहेको आधुनिकीकरणको बारेमा र चिनिया विशेषता अनुसारको समाजवादको विकासको बारेमा र त्यहाँको गरिबी निवारण लगायतका कार्यक्रमहरू बारेमा आदि विषयहरूमा अध्ययन भ्रमण गर्नका लागि भनेर चाहिँ निम्ता गरेको थियो। 30 जनाको चाहिँ टोलीको निम्ता गरेको थियो। त्यही आधारमा चाहिँ हामी गएका हौँ र त्यो आधारमा त्यहाँ गइसकेपछि पहिलो कुरा त अन्तर्राष्ट्रिय विभागसँगै संवाद हुने भइहाल्यो। अन्तर्राष्ट्रिय विभागको मन्त्रीसँग नै संवाद भयो, भेटवार्ता भयो। अब उहाँसँगको भेटवार्तामा चाहिँ त अब मुख्य रूपमा अब अध्ययन भ्रमणको विषय भन्दा पनि द्विपक्षीय सम्बन्धका विविध पक्षहरूको बारेमा, दुईटा पार्टीको बिचको सम्बन्धको बारेमा, दुईटा राज्यको बिचको सम्बन्धको बारेमा, जनस्तरको सम्बन्धको बारेमा, वैचारिक प्रश्नहरूको बारेमा, यिनै नै विषयहरूको सन्दर्भमा द्विपक्षीय सम्बन्धलाई कसरी प्रगाढ बनाउने, कसरी चाहिँ एउटा दह्रो बनाउने भन्ने विषयमै बढी केन्द्रित हुने कुरा स्वतः भइहाल्यो र तिनै विषयहरूमा कुराकानी भएर मुख्य रूपमा अब नेपालको सन्दर्भमा अब पछिल्लो समयमा अब लेफ्टहरूको कोलिसनमा गभर्मेन्ट बनेकोमा चाहिँ लेफ्टहरूको कोलिसनको नेतृत्वमा चाहिँ गभर्मेन्ट बनेकोमा चाहिँ उहाँहरूको बधाई तथा शुभकामना स्वतः भइहाल्यो र यसको निरन्तरता होस्, स्थिरता स्थायित्व होस् भन्ने कुरामा पनि हाम्रो शुभेच्छा छ भन्ने कुरा चाहिँ थियो। अब मुख्य रूपमा द्विपक्षीय सम्बन्धकै विषयमा चाहिँ बढी केन्द्रित रह्यो अन्तर्राष्ट्रिय विभागसँगको कुराकानी। त्यसपछि अब स्कुल विभागको प्रमुखसँग, उपप्रमुखसँगको चाहिँ कुराकानीहरू चल्यो। पार्टी स्कुलको चाहिँ तपाईँको व्यवस्थाको बारेमा दुईटा पक्षको बिचमा, नेपालको पार्टी स्कुल र त्यहाँको पार्टी स्कुलको बिचमा चाहिँ कसरी आपसमा सम्बन्ध स्थापना गर्दै पार्टी स्कुललाई प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा कुराकानीहरू भए। अब त्यसपछि अब अरू चाहिँ हुनान प्रान्त र गुइजाओ प्रान्त दुईटा प्रान्तको भिजिट थियो। हुनान प्रान्तको पनि पार्टी सेक्रेटरीसँग चाहिँ संवाद भयो र चाहिँ अब गुइजाओ प्रान्तको पनि पार्टी सेक्रेटरीसँग नै द्विपक्षीय संवाद भयो। उहाँहरूसँगको कुराकानीमा मुख्य रूपमा विकास निर्माणको बारेमा सी जिनपिङको नेतृत्वमा जुन ढङ्गले विकास निर्माण भइरहेको चाहिँ छ, त्यही मतलब समाजवादको मोडेलको बारेमा, आधुनिकीकरणको बारेमा, गरिबी निवारणको बारेमा र कृषि क्षेत्रमा गरेका आधुनिक प्रविधिहरूको विकासको बारेमा, औद्योगिक क्षेत्रमा गरेका आधुनिक प्रविधिहरूको विकासको बारेमा, औद्योगिक प्रगतिको बारेमा, IT सेक्टरमा चाहिँ सूचना प्रविधिको क्षेत्रमा विकास गरेका प्रविधिहरूको 4G लगायत डाटा सेन्टरहरूको बारेमा, यिनै यिनै विषयहरूको बारेमा त्यहाँ भएका प्रगतिहरू आदि कुराहरूको बारेमा चाहिँ हेर्ने देख्ने अवसर चाहिँ मिल्यो। त्यसको साथै त्यसबाट नेपाल र चाइनाको बिचमा के सहयोग आदान प्रदान हुन सक्छ त हैन, अब कृषि क्षेत्रमा, औद्योगिक क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा भएका नयाँ प्रविधिहरूको विकास र सूचना सञ्चारको क्षेत्रमा भएका नयाँ प्रविधिहरूको विकास, गरिबी निवारण सम्बन्धी विषयमा उहाँले गरेको प्रगति विवरण, उहाँले गरेको मोडालिटी, त्यसको सन्दर्भमा नेपाललाई कति उपयोगी हुन्छ हुँदैन भन्ने कुरा लगायतका विषयहरूको बारेमा उहाँले गरेका प्रगतिहरूको बारेमा अनुभवहरूको सेयरिङ गर्ने काम चाहिँ भयो। र त्यसको साथै अब एउटा सिस्टर सिटी भनेर भनिन्छ, त्यस्तो प्रकारका सम्बन्धहरू पनि प्रान्तीय स्तरमा पनि र पालिका स्तरमा पनि सम्भव हुँदासम्म अनुकूल र उपयुक्त हुने चाहिँ प्रान्तहरूको बिचमा, उपयुक्त हुने पालिकाहरूको बिचमा चाहिँ एउटा भातृ सम्बन्ध अथवा दिदीबहिनी सम्बन्ध पनि भनिन्छ, त्यस्तो प्रकारको चाहिँ सम्बन्ध चाहिँ विस्तार गर्ने सम्भावनाहरू के कति हुन सक्छ भन्ने प्रकारका कुराहरू पनि भए। त्यस क्रममा एउटा चाहिँ तपाईँको माओ जन्मिएको सानसाओ भन्ने चाहिँ पालिका र यहाँको हाम्रो तनहुँको चाहिँ आबुखर्यानी गाउँपालिकाको बिचमा चाहिँ भविष्यमा सिस्टर सिटी निर्माण गर्नका लागि र अहिले चाहिँ एउटा आशय पत्रमा चाहिँ अथवा त्यो दिशातर्फ पहल गर्नलाई प्रारम्भिक प्रकारको चाहिँ समझदारी चाहिँ भएको चाहिँ छ।
सम्झौता भयो त्यो बारेमा?
होइन, प्रारम्भिक प्रकारको भन्नाले एमओयु भनेर भनेको चाहिँ होइन। एमओयु गर्नलाई त गभर्मेन्टको तहबाट निर्णय गरेर गर्नुपर्छ। अब हामी गभर्मेन्टको डेलिगेसन टोली त होइन। अब अहिले खालि दुईटा पालिकाको बिचमा आशय पत्र भनेर भनिन्छ। आशय पत्र भनेर भनेको भविष्यमा हामी यसो गर्छौँ भनेर त्यो दिशातर्फ पहल गर्नका लागि हैन इच्छा जाहेर गरेको पत्र हो चाहिँ। त्यो इच्छा जाहेर गरेको पत्रलाई लेटर अफ इन्टेन्ट भनेर भनिन्छ। त्यो लेटर अफ इन्टेन्टमा चाहिँ साओ पालिका र यहाँको चाहिँ आबुखैरानी गाउँपालिकाको दुईटा अध्यक्षको बिचमा चाहिँ हस्ताक्षर भएको छ आशय पत्रमा। र त्यो आशय पत्रको आधारमा सम्बन्धित आफ्नो पालिकाहरूले निर्णय गरेर चाहिँ सम्बन्धित केन्द्र सरकारको सम्बन्धित मन्त्रालयमा पेश गर्ने र सम्बन्धित मन्त्रालयले चाहिँ क्याबिनेटमा लगेर क्याबिनेटले अनुमोदन गर्यो र चाहिँ अब एमओयु गर्नलाई सहमति दिने भन्ने चाहिँ निर्णय गर्यो भने विधिवत रूपले चाहिँ एमओयु गरेर सम्बन्ध विस्तार र स्थापना गर्न सकिन्छ। प्रक्रिया त्यो हो। त्यसकारणले अहिले त खालि चाहिँ के मात्रै हो भन्दाखेरि उहाँहरूको बिचमा एउटा त्यो रूपले सुरुवात गर्नलाई चाहिँ आशय पत्रमा मात्रै सहमति गरेको कुरा हो।
ठिक छ। अब खासमा चिनिया नेताहरूले वा चिनिया जनताले, सरकारले चाहिँ नेपालमा के चाहन्छ त खासमा? तपाईँले चाहिँ के पाउनुभयो त्यसमा?
अब नेपालमा चाहिँ मुख्य रूपमा स्थिरता होस्, स्थायित्व होस्, प्रगति होस्, समृद्धि होस् भन्ने कुरा नै उहाँहरूको आशय देखिन्छ। अब यहाँको स्थिरता, स्थायित्व, समृद्धि, विकास, आर्थिक विकासको लागि चीनले के सहयोगी भूमिका निर्वाह गर्नुपर्दछ हैन, त्यो भूमिका निर्वाह गर्नका लागि चाहिँ हामी तयारी छौँ। द्विपक्षीय सम्बन्ध, आपसी सम्बन्धको आधारमा चाहिँ हामीले सक्दो सहयोग चाहिँ गर्न सक्छौँ, सक्दो पहल, सक्दो प्रयास चाहिँ गर्न सक्छौँ भन्ने कुरा नै छ हैन।
जस्तो
अब त्यसको लागि आर्थिक समृद्धिको लागि मुख्यतः चाहिँ विकास निर्माणहरू, पूर्वाधार विकास लगायतका विकास निर्माणहरू, कृषि क्षेत्रको विकास, औद्योगिक क्षेत्रको विकास लगायत पर्यटन क्षेत्रको विकास लगायतका यी विकास निर्माणसँग जोडिएका विषयहरूमा नै चाहिँ जोड दिने कुरा हो। अब त्यसमा उहाँले प्राप्त गरेका अनुभवहरू, उहाँले प्राप्त गरेको सिप, दक्षता र प्राविधिक रूपले जे नयाँ नयाँ प्रविधिहरूको जो विकास भएको चाहिँ छ त्यो पनि उहाँहरू सिक्ने, सिकाउने र हस्तान्तर गर्न, प्रविधि हस्तान्तर गर्नलाई पनि तयारी देखिन्छ हैन।
तयारी देखिन्छ। अर्को कुरा अब होइन, अब पुँजी लगानी गरेर निजी क्षेत्रमा पुँजी लगानी गरेर चाहिँ कुनै काम कारबाहीहरू उत्पादनका लागि कुनै काम कारबाहीहरू गर्नुपर्छ नै भने पनि चाहिँ दुई पक्षको आपसी सहमतिको आधारमा त्यो रूपले लगानी गर्न पनि तयारी नै देखिन्छ। र पूर्वाधारहरूको विकासको लागि र ठुला परियोजनाहरूको लागि गभर्मेन्ट टु गभर्मेन्ट दुईटा सरकारको बिचमा सहमति सम्झौता गरेर चाहिँ गर्न सकिन्छ भनेर त बीआरआई परियोजनाको बारेमा प्रस्तावै गरिरहेछ उहाँहरूले चाहिँ।
हो, त्यो मैले भन्न खोजेको नि त्यही बीआरआईको अहिले सम्झौता भएको नि धेरै भइसक्यो, तर पनि जसरी अगाडि बढ्नु पर्थ्यो नेपालमा त भएको छैन। त्यो कुरालाई लिएर चाहिँ चीनमा के छ उनीहरूको?
अब अहिले बीआरआईको बारेमा चाहिँ अब ठोस रूपमा त त्यस्तो त केही भन्नु भएन, किन त भन्दाखेरि हामी गभर्मेन्टको टोली त परेनौँ, हामी पार्टीको चाहिँ प्रतिनिधिमण्डल भएको हुनाले चाहिँ गभर्मेन्टको तहमा गरिनुपर्ने प्रकारका कुराहरू त त्यति धेरै हुने कुरो भएन।
त्यही पनि तपाईँको पार्टीको नेतृत्वमा त छ नि अहिले सरकार।
तर पनि चाहिँ अब बीआरआई मार्फत उहाँहरूले चाहिँ सहयोग अनुदान के गर्न सकिन्छ नेपालमा पूर्वाधारको विकासको क्षेत्रमा हामी साझेदारीमा काम गर्न तयारी छौँ भन्ने कुरा त उहाँहरूले भन्दै आइरहेका विषय भए। त्यो सोचाइ त्यो विचारमा त उहाँहरू निरन्तरतामै देखिनुहुन्छ होइन। अब हाम्रो तर्फबाट चाहिँ तपाईँको चाहिँ अब बीआरआईमा सहमति भएको एमओयु भएको त 2017मा हो, सन् 2017मै भएको हो। अहिलेसम्म चाहिँ तपाईँको करिबन 6 वर्ष बितिसक्यो होइन। अब यस अवधिमा यसको चरणबद्ध ढङ्गले हेर्दाखेरि एमओयु पहिले फर्स्ट टाइममा एमओयु, त्यसपछि चाहिँ कार्यान्वयन सम्बन्धी सम्झौता भनेर भनिन्छ, कार्यान्वयन सम्बन्धी नीतिगत सम्झौता भनेर भनिन्छ। त्यो कार्यान्वयन सम्बन्धी नीतिगत सम्झौता गर्नुपर्ने देखिन्छ। त्यो बीआरआईले आफ्नो मतलब आर्थिक परियोजनाको विकासको सन्दर्भमा सबै मुलुकहरूसँग चाहिँ कार्यान्वयन सम्बन्धी सम्झौता गर्ने देखिन्छ दोस्रो चरणमा। तेस्रो चरणमा अनि त्यो कार्यान्वयन गरिनुपर्ने गर्न सकिने प्रकारका प्रोजेक्टहरू छनौट गरेर चाहिँ परियोजना बेसिसमा चाहिँ तपाईँको अलग अलग ढङ्गले परियोजना बेसिसमा सम्झौता गरेर बल्ल चाहिँ परियोजनागत रूपले चाहिँ कार्यान्वयनको प्रक्रियामा जाने प्रक्रिया देखिन्छ। यो तिनवटा चरण देखिन्छ। तिनवटा चरण मध्येमा पहिलो चरण मात्र भएको छ नेपालसँग होइन, दोस्रो र तेस्रो चरणमा चाहिँ पुगिसकेका छैन होइन। र अब त्यसको तयारीको बारेमा अब नेपाल सरकारको कोणबाट हेर्दाखेरि चाहिँ त्यो दिशातर्फ त तयारी नै देखिन्छ, नेपाल सरकार चाहिँ तयारी नै देखिन्छ। तर पनि अब त्यसमा हस्ताक्षर गरेर त्यसलाई कार्यान्वयनको चरणमा पुर्याउने विषयमा चाहिँ थोरै निश्चय पनि जो विलम्बहरू भइरहेको चाहिँ छ। विलम्ब हुनुको पछाडिको त्यसबारेको बुझाइमा एकरूपता कायम गर्ने कुरा आदि कुराहरूमा चाहिँ हुनसक्छ। नेपालको आफ्नो आन्तरिक ढङ्गले पनि चाहिँ बुझाइमा एकरूपता गर्ने कुराहरूमा पनि केही क्वेसनहरू उठ्न सक्छ, केही समस्याहरू उठ्न सक्छ। त्यसले गर्दाखेरि होला भन्ने लाग्छ। हाम्रो पार्टीको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ बीआरआई परियोजना आर्थिक विकासको परियोजना भएको हुनाले अहिलेसम्म आर्थिक विकासका परियोजनाहरू कुनै पनि मुलुकसँग जोडिएको आर्थिक विकासका परियोजनाहरूलाई चाहिँ हामीले निषेध गरेको छैन, अस्वीकार गरेको छैन। अब टु the point रूपले परियोजनागत आधारमा जाँदाखेरि चाहिँ कुन परियोजना एक्सेप्ट गर्ने, कुन परियोजना एक्सेप्ट नगर्ने भन्ने कुरा त होला परियोजनागत आधारमा जाँदाखेरि चाहिँ, ठोस ठोस योजनाको आधारमा जाँदाखेरि। अन्यथा चाहिँ तपाईँको कुनै पनि मुलुकको लगानीको सन्दर्भमा, सहयोगको सन्दर्भमा, साझेदारीमा विकासको सन्दर्भका कार्यक्रमहरूको सन्दर्भमा जुनसुकै चाहिँ तपाईँको मुलुकहरूसँग पनि, जुनसुकै छिमेकी मुलुकहरूसँग पनि सबैसँग सहयोग आदान प्रदान लेनदेन गरिरहेकै अवस्था हो। त्यसो भएको हुनाले चाहिँ अब बीआरआई पनि विशुद्ध चाहिँ आर्थिक विकासको परियोजना भएको हुनाले चाहिँ आर्थिक विकासको परियोजनाको सन्दर्भमा चाहिँ यसलाई चाहिँ अन्यथा भन्नु हुँदैन भन्ने नै हो हाम्रो धारणा। कतिपय मान्छेहरूले चाहिँ ऋणको कुरा पनि उठाउने गर्दछन्। अब ऋणको सन्दर्भमा पहिलो कुरा त ऋणको कन्डिसन भनेर भनेको परियोजनागत आधारमा हुने कुरा हो। यो त के अरे बीआरआई भनेर भनेको पहिले साझेदारीमा काम गर्ने कि नगर्ने भन्ने कुरा हो हैन, एउटा त्यो हो प्रिन्सिपली रूपले पहिलो कुरा त्यो हो। त्यो प्रिन्सिपलमा एक्सेप्ट भइसकेपछि खास खास ठोस ठोस परियोजनाको आधारमा जाँदाखेरि परियोजनाको लागत कति हुन्छ, त्यो लागतमा नेपालले कति सेयर गर्ने, उनीहरूले कति सेयर गर्ने, कसले कति सेयर गर्ने हैन, अपुग रकमको बारेमा चाहिँ तपाईँको ऋण खोज्ने कि नखोज्ने हैन, ऋण खोजियो भने ऋणको ब्याजदर कति हुने हैन, यी सबै कुरा त परियोजनागत आधारमा हुने भयो। त्यसो त जुनसुकै मुलुकको परियोजनासँग पनि त चाहिँ त्यो कुराकानी त भइरहेकै छ हैन। अब पहिलो प्रायोरिटी चाहिँ अनुदानको रूपमा कति हुन्छ, अनुदानमा प्रायोरिटी दिने कुरा भयो, कति लागत हुन्छ, त्यो लागतको कति प्रतिशत अनुदान गर्न सकिन्छ, अनुदानमा जोड दिन कुरा भयो। अनुदानबाट अपुग भएका रकमहरूको सन्दर्भमा के गर्ने, लोन खोज्ने कि नखोज्ने हैन, अरू दात्री निकायहरू अरू ब्याङ्कहरूसँग लोन खोज्ने कि नखोज्ने, आन्तरिक लोन खोज्ने कि नखोज्ने, विदेशी ब्याङ्कहरूसँग लोन खोज्ने कि नखोज्ने आदि कुराहरू हुने भयो। लोन खोज्ने भयो भने कतिसम्म हामी ब्याज तिर्ने, यी कुरा त परियोजनागत आधारमा जाँदाखेरि चाहिँ फाइन्ड आउट हुने कुरा भयो हैन। र त्यो कुरा त अरू परियोजनाहरूको सन्दर्भमा जे नीति लागू भएको चाहिँ छ त्यही नै हो, चाइनिज परियोजनाको सन्दर्भमा पनि त्यही नै हो चाहिँ, त्योभन्दा छुट्टै भन्ने कुरा त होइन चाहिँ हैन। र ब्याज दरकै सन्दर्भमा पनि अन्तर्राष्ट्रिय चाहिँ एउटा स्ट्यान्डर्डको एउटा मापदण्ड चाहिँ सुरु गरेकै छ वर्ल्ड ब्याङ्कले, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका एडिबी लगायतका चाहिँ विभिन्न चाहिँ ब्याङ्कहरूले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय ब्याज दरको चाहिँ पनि मापदण्डहरू निश्चित गरेका छन्, उनीहरूले त्यो निश्चित गरेका चाहिँ छन्। अब चिनिया चाहिँ वित्तीय संस्थाहरूको कुरा गर्ने हो भने त्यहाँको पूर्वाधार ब्याङ्क सम्बन्धी कुरा गरौँ या सङ्घाई कोअपरेसनको कुरा गरौँ, वित्तीय क्षेत्रमा उनीहरूको चाहिँ त अरू चाहिँ ब्याङ्कहरूको चाहिँ ऋण र ब्याज दरभन्दा झन् उनीहरूले सहुलियतमा गरिरहेको चाहिँ छ, न्यूनतम रूपमा सहुलियतमा गरिरहेको चाहिँ छ हैन।
हामीले लोनले लियौँ भन्ने पनि त्यति धेरै घाटा छैन।
लोनै लियौँ भने पनि चाहिँ अरू ब्याङ्कहरूभन्दा सहुलियतमा गरिरहेको चाहिँ छ उनीहरूले चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब ऋणको चाहिँ पासोको कुरा जो हल्लाखल्ला गर्छन् त्यसमा त्यसको पछाडि यथार्थताको कुरा भन्दा पनि चाहिँ बढी चाहिँ तपाईँ आग्रह पूर्वाग्रहको सोचले बढी काम गरेको छ, आस्थाको आधारमा आग्रह पूर्वाग्रहले बढी काम गरेको छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले बिआरआईको परियोजनाको बारेमा हिचकिचाहट हुनुपर्ने चाहिँ त त्यस्तो केही देखिँदैन। तर पनि फेरि चाहिँ नेपालमा नेपालका नेताहरूको बिचमा, पार्टीका नेताहरूको बिचमा, सबै बिचमा एकरूपतामा बुझाइ हुँदाखेरि नै चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा हो। नेपालमा आन्तरिक रूपमा बुझाइमा एकरूपता पैदा गराउने प्रक्रियाले गर्दाखेरि नेपाल गभर्मेन्टको तर्फबाट थोरै विलम्ब हुन सक्छ, तर पनि ढिलो चाँडो अन्ततगत चाहिँ बिआरआई परियोजनालाई पनि साथमा लिएर गयो भने नेपालको पूर्वाधार लगायतका क्षेत्रहरूमा चाहिँ आर्थिक विकासका क्षेत्रहरूमा चाहिँ शीघ्रतर रूपमा तीव्रतर रूपमा विकास गर्न सकिने चाहिँ सम्भावना चाहिँ अत्यन्तै राम्रो प्रबल सम्भावना देखिन्छ।
ठिक छ। तपाईँले अब यो चीनले चाहिँ नेपालमा सरकारको स्थिरता, स्थायित्व चाहन्छ, समृद्धि चाहन्छ भन्नुभयो नि त होइन? अब सरकारको स्थिरताको कुरामा त नेपालमा चाहिँ सरकार अहिलेसम्म स्थिर भएको त देखिँदैन, वर्षमै 3 पटक त परिवर्तन नै भयो गठबन्धन होइन? अब अहिले पनि गठबन्धन बनेको 2 महिना पुगेको भर्खरै, 3 महिना भएको छैन, गठबन्धनभित्र नै खटपट देखिन्छ। जस्तो एमालेका ओलीको शेरबहादुर देउवासँगको लगातारको भेटघाट, माधव कुमारको तिक्तता देख्दाखेरि त फेरि यो गठबन्धनमा पनि फेरि खटपट हुने हो कि फेरि परिवर्तन हुने हो कि भन्ने पनि मान्छेको आशंका छ। यस्तोमा चाहिँ चीनले कसरी विश्वास गर्ने त नेपालको सरकारलाई चाहिँ?
अब पहिलो कुरा त यी विषयहरू धेरै कुरा त हाम्रो आन्तरिक मामला हुन् हैन, आन्तरिक पक्ष हुन्।
तर किन नेपालमा चाहिँ एउटा स्थिर हुन सक्दैन त सरकार?
अब उनीहरूले चाहिँ त उहाँहरूले चाहिँ त खालि सदिच्छा, एउटा सद्भाव र एउटा चाहिँ शुभेच्छा प्रकट गर्ने कुरा मात्रै हो। मुलुकको विकासको निम्ति स्थिरता चाहिन्छ, स्थायित्व चाहिन्छ, निरन्तरता चाहिन्छ। त्यसो होस्, नेपालको समृद्धिको निम्ति, नेपालको विकासको निम्ति राजनीतिक रूपले स्थिरता होस्, स्थायित्व होस् भन्ने कुरा एउटा शुभेच्छा प्रकट गर्ने कुरा मात्रै हो। अन्ततगत निर्णय त तपाईँको नेपालको सन्दर्भमा त नेपालकै आफ्नै आन्तरिक मामला भएको हुनाले नेपालीहरूले नै निर्णय गर्ने विषय हो हैन, पहिलो कुरा त्यो हो।
हो, त्यसो भए नेपालको
दोस्रो कुरा नेपालको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ नेपालको पार्टको र नेपालको आन्तरिक राजनैतिक सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अब त्रिसुङ्गो संसद बनिरहेको छ पटक पटक चाहिँ हैन, एउटा त्रिसुङ्गो संसद छ विधिको हिसाबले। दोस्रो कुरा विधिको हिसाबले 51% जसले चाहिँ प्राप्त गर्न सक्छ त्यसले सरकार बनाउने, अर्को प्रतिपक्षमा बस्ने भन्ने चाहिँ छ, एउटा त्यो खालको विधि छ। मानसिकताको हिसाबले कस्तो छ त भन्दाखेरि सत्ता पक्ष र विपक्ष, कसले 51% मिट गर्ने, कसले सरकार चलाउने, को विपक्षमा जाने र सत्ता पक्ष र विपक्ष बनेपछि एक अर्कोप्रति चाहिँ पुरै शत्रुतापूर्ण ढङ्गले चाहिँ एकले अर्कोलाई निषेधात्मक ढङ्गले हेर्नुपर्ने स्थायी प्रकारको प्रतिपक्ष भन्नुहोस्, स्थायी प्रकारको विरोध गर्नुपर्ने प्रकारको जस्तो खालको ट्रेन्ड टेन्डेन्सी। अब यो सोचाइ भनेर भने सबैलाई राज्यको दायित्व र जिम्मेवारीमा लैजाउँ, कसैलाई मात्रै राज्यको दायित्व र जिम्मेवारी हुने, कोही चाहिँ प्रतिपक्षमा बसेर चाहिँ तपाईँको चाहिँ विरोध गर्ने खालको परिस्थिति चाहिँ हुनु हुँदैन चाहिँ भनेर समानुपातिक निर्वाचन प्रणालीको कुरा गऱ्यौँ, त्यो पनि सम्भव हुन सकेन। र त्यसले प्रकारान्तर रूपले चाहिँ 50-50 को स्थितिमा फर्स्ट पोस्ट पास र तपाईँको समानुपातिक भनेर मिश्रित प्रणालीमा गयो चाहिँ। अब यो मिश्रित प्रणालीले चाहिँ तपाईँको अब पछिल्लो समयमा त अझ लिडिङ कोरमा चाहिँ तपाईँको 60% चाहिँ प्रत्यक्षमा चाहिँ गयो, 40% समानुपातिकमा गयो। अब यो प्रणालीले चाहिँ तपाईँको के गरिरहेको छ त भन्दाखेरि त्रिशङ्कुश प्रकारको संसद बन्ने गरिरहेको छ। अब त्रिशङ्कुश प्रकारको संसद बनेको अवस्थामा अब सबैको सहमति जुटाउन कोसिस गर्ने हो। सबैको सहमति जुटाउन सकेन भने पनि मेजोरिटी जुटाएर चाहिँ राज्य रन गर्ने कोसिस त गर्नु पर्यो, त्यो जिम्मेवारीबाट पन्छिन त भएन। त्यस कारणले गर्दाखेरि चाहिँ मेजोरिटी चाहिँ बनाएर 51% बनाएर तपाईँको राज्य सञ्चालन गर्ने, रन गर्ने प्रक्रिया र पहल चाहिँ निरन्तर भइरहेकै अवस्था छ, हैन, भइरहेको अवस्था छ। अब यो प्रक्रियामा सबैलाई खुला छ, स्वतन्त्रता त सबैलाई छ, सरकार बनाउने स्वतन्त्रता पनि छ, गठन विघटन गर्ने स्वतन्त्रता पनि छ, सबैलाई स्वतन्त्रता छ। तर यी सबैका बावजुद पनि अहिले माओवादी विचारको आधारमा यो परिवर्तन भएको पहिलो कुरा त्यो। र यो परिवर्तित मुद्दाहरूको सन्दर्भमा परिवर्तित परिस्थितिको रक्षा गर्नुपर्ने दायित्व चाहिँ बढीभन्दा बढी माओवादीकै नेतृत्वलाई रहेको चाहिँ छ। जिम्मेवारी र जवाबदेहीको हिसाबले, दायित्वको हिसाबले सबै कोणबाट माओवादीमै बढी छ। त्यस कारणले गर्दाखेरि माओवादीले नेतृत्व गर्नुपर्ने अहिलेको परिस्थिति हो चाहिँ। र त्यसो भएको हुनाले माओवादीले सबैलाई चाहिँ जोड्दै जोड्दै सहमति गर्दै गर्दै लैजाने प्रक्रियामा लान खोजिरहेको छ। अहिले सापेक्षिक रूपले त्रिशङ्कु संसद रहेको स्थितिमा प्राप्त गणतन्त्रको रक्षा गर्दै निरन्तरता, स्थिरता र स्थायित्वको लागि यो एजेन्डाको लागि लागिरहेको माओवादी नै हो, हैन। तर अब त्यसको प्रतिपक्षलाई पनि हेर्नुपर्छ। प्रतिपक्ष धार भनेको के हो त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मितालाई कमजोर पार्नका लागि त स्थिरता हुन दिँदैन, स्थायित्व हुन दिँदैन, निरन्तरता हुन दिँदैन। चाहिँ घरिघरि 6-6 महिना वर्ष वर्ष दिनमा सरकार चेन्ज गरे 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 गरिरहनुपर्छ। त्यसो गर्दाखेरि नै के हुन्छ, राज्यका अङ्गहरू भत्किने र भत्काउने प्रक्रियामा सहज बन्छ। राज्यका अङ्गहरू जति भत्किन्छ, जति भत्काउने प्रक्रिया सुरु हुन्छ, जति कमजोर बन्दै जान्छ, हैन, उति नै चाहिँ बाह्य शक्ति केन्द्रहरूले खेल्ने अवसर पनि पाउँछ। जति बाह्य शक्ति केन्द्रहरूले खेल्ने अवसर पाए उति नै नेपालको राष्ट्रिय अस्मिता कमजोर हुँदै जाने हो चाहिँ। त्यस कारणले गर्दाखेरि यो मुद्दा प्रकारान्तर रूपले राष्ट्रियतासँगै जोडिएको चाहिँ छ, हैन। राष्ट्रियतासँग जोडिएको हुनाले जो देशभक्त छन्, जो राष्ट्रवादी छन्, उनीहरूले स्थिरता चाहन्छ, स्थायित्व चाहन्छ, निरन्तरता चाहन्छ। जो देशभक्ति भावना, राष्ट्रवादी भावना भन्दा थोरै पृथक ढङ्गले चाहिँ थोरै राष्ट्रिय आत्मसमर्पणवादी, घुँडा टेकुवावादी, पद प्रतिष्ठाको प्रश्नलाई केन्द्रबिन्दु बनाएर हेर्ने घुँडा टेकुवावादी प्रकारको चिन्तन प्रवृत्ति हाबी हुन्छ। उसले हर हमेसा अस्थिरता र अराजकता खोजिरहन्छ, हैन। अब यो प्रकारको चाहिँ अन्तर सङ्घर्ष तपाईँको नेपालको आन्तरिक मामलाको सन्दर्भमा त्यहाँनिर छ स्ट्रगल चाहिँ। यही स्ट्रगलले गर्दाखेरि चाहिँ तपाईँको स्थिरता र स्थायित्वतर्फ लाने हो कि त्यसले राष्ट्रिय अस्मिताको रक्षा गर्ने दिशातर्फ लैजाने हो कि या अस्थिरता र अराजकता सृजना गरेर चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई कोल्याप्स गर्ने दिशातर्फ लैजाने हो भन्ने कुराकै चाहिँ तपाईँको अहिलेको आन्तरिक रूपमा लडाइँ त्यहीँनिर केन्द्रित छ। र यही प्रश्नमा अब यही सोचले गर्दाखेरि गणितीय रूपले कता मेजोरिटी हुन्छ र कता माइनोरिटी हुन्छ, कता के गर्न सकिन्छ भन्ने प्रकारका खेलहरू पनि चाहिँ निरन्तर चलिरहेका चाहिँ छन्। र जतिसुकै चलेको भए तापनि अहिलेको सन्दर्भमा हामीले एजेन्डालाई पक्रेका चाहिँ छौँ, हैन। गणितको प्रश्न भन्दा पनि गणितको प्रश्न पनि एउटा हो, अङ्कगणित पनि एउटा हो, तर त्योभन्दा पनि हामीले एजेन्डालाई पक्रेका चाहिँ छौँ। राष्ट्रिय स्वाधीनताको एजेन्डा, डेमोक्रेसीको रक्षाको एजेन्डा, सुशासनको एजेन्डा र सामाजिक न्यायसहितको आर्थिक समृद्धिको एजेन्डा, यी चारवटा एजेन्डालाई आधारभूत रूपमा बेसलाइन त्यसलाई बनाएका चाहिँ छौँ।
र त्यो बेस लाइनको आधारमा चाहिँ यो कोलिसन अगाडि बढ्नुपर्छ भनेर भनिरहेका चाहिँ छौँ। विगत कालमा पनि नेपाली कङ्ग्रेससँग पनि यही चारवटा एजेन्डाको आधारमा अगाडि बढेको हो, तर यो एजेन्डामा कङ्ग्रेसमा विचलनता आयो। त्यही विचलनता आएको कारणले गर्दाखेरि कोलिसन चेन्ज हुनुपर्ने स्थिति पैदा भयो।
तर कोलिसन चेन्ज गरेपछि अहिले झन् समस्या त देखियो नि त।
अहिले पनि हामीले यही चारवटा एजेन्डालाई कन्टिन्यू रूपमा अगाडि बढाइरहेका छौँ। यो एजेन्डामा चाहिँ विचलनता पैदा भयो भनेदेखि त यो कोलिसनमा सङ्कट पैदा हुन नसक्ला भनेर त भन्न नसकिला। तर अहिलेसम्म यो चारवटा जो एजेन्डा अगाडि बढाइएको छ त्यसमा कोलिसनमा सहभागी घटकहरूमा चाहिँ अहिलेसम्मको प्रतिबद्धतामा चाहिँ त्यस्तो क्वेसन उठेको छैन चाहिँ हैन।
एजेन्डा मिले पनि मन त मिल्न सकेन नि त तपाईँहरूको, होइन?
त्यस कारणले गर्दाखेरि यी एजेन्डाहरूमा चाहिँ तपाईँको चाहिँ मतभेद नदेखिएको हुनाले चाहिँ एजेन्डाहरूको कार्यान्वयनमा एजेन्डाहरूको सन्दर्भमा त्यति धेरै उल्लेखनीय रूपमा मतभेद नदेखिएको हुनाले चाहिँ मलाई लाग्छ यो सरकार चाहिँ तत्कालको सन्दर्भमा यो सुरक्षित छ भन्ने लाग्छ। तपाईँले भने जस्तो
तर कसरी सुरक्षित मान्ने? किनभने माधव कुमार नेपालले बारम्बार आफ्नो तिक्तता देखाइराख्नु भएको छ मिडियामा, होइन? अब एमाले र एमालेका अध्यक्ष र शेरबहादुर देउवाको पनि तारमतारको भेटले त तपाईँहरूको गठबन्धनमा केही त खटपट छ भन्ने त देखिन्छ नि।
होइन, अब त्यो अब राजनीतिमा भेटघाटै हुनु हुँदैन भन्ने कुरा त छैछिटो त हुनु हुँदैन भन्ने त हो होइन। भेटघाट हुने कुरा, कुराकानी हुने कुरा, सत्ता पक्ष प्रतिपक्ष, अब होइन त्यो त त्यही त त्यो त लागिरहेको छ।
तर कङ्ग्रेस त लागिरहेछ नि त। कङ्ग्रेसको अभिव्यक्ति सुन्दाखेरि त हामी यो गठबन्धन तोडेरै छोड्छौँ भनिरहेछ।
सके त गरे भयो त होइन, सके त गरे भयो त, रोकटोक त कसैलाई पनि छैन, प्रतिबन्ध त कसैलाई पनि छैन, सबैलाई फ्री छ नि, सबैलाई खुला छ नि, सदनमा भएका पार्टीहरूलाई त सबैलाई खुला छ नि, सके त गरे भयो। हामीले त त्यही भनिरहेका छौँ त होइन, त्यही भनिरहेका छौँ, सके त गरे हुन्छ होइन, कसैलाई पनि रोकटोक छैन होइन। तर हेरौँ घटनाक्रममा चाहिँ तपाईँको मुलुकको स्थिरता र स्थायित्वको निम्ति अब यो के अरे प्रतिबद्ध एजेन्डाहरू चाहिँ जो छ, राष्ट्रिय स्वाधीनतामा खलल पुर्याउन पाउँदैन, डेमोक्रेसीमा खलल पुर्याउन पाउँदैन होइन, सुशासनमा खलल पुर्याउन पाउँदैन होइन, आर्थिक समृद्धिको यात्रामा, सामाजिक न्यायसहितको आर्थिक समृद्धिको यात्रामा निरन्तरता हुनुपर्छ।
तपाईँहरू सरकारभन्दा बाहिर बस्न सक्नुहुन्छ त?
मेजर यी एजेन्डाहरूको लागि बेस बनाएर चाहिँ होइन, बेस बनाएर सक्छ अदलाबदली गरेर नयाँ ढङ्गले जान सक्छ चाहन्छ भने पनि सकिन्छ होइन। सबैलाई स्वतन्त्रता छ होइन, सबैलाई स्वतन्त्रता छ।
जस्तो तपाईँहरूको गठबन्धन यो नयाँ बनेपछि
तर चाहिँ तपाईँको चाहिँ यो एजेन्डाको कोणबाट हेर्दाखेरि त यो एजेन्डाप्रतिको प्रतिबद्धता एउटा एक प्रकारले एउटा मौखिक रूपले प्रतिबद्धता जनाएको भए तापनि घटनाक्रममा व्यवहारमा त तपाईँको पटक पटक यो एजेन्डाभन्दा प्रतिकूल ढङ्गले पनि देखिरहेको चाहिँ छ।
चाहिँ एउटा
त्यस कारणले गर्दाखेरि अब अहिले पनि हामी के हेर्छौँ त भन्दाखेरि अहिले सरकारमा भएका घटकहरूको सन्दर्भमा मौलिक रूपले मौखिक रूपमा यो एजेन्डामा त सहमत भएको छ होइन, त्यसलाई क्रियान्वयन गर्ने पाटोमा चाहिँ के हुन्छ त्यो त अब एउटा भविष्यको कुरा भए होइन। अहिलेसम्मको कुराको आधारमा यो एजेन्डामा प्रतिबद्धता हुँदासम्म, यो एजेन्डामा समान धारणा रहँदासम्म सरकारमा कुनै खड्को पर्दैन। यो एजेन्डाप्रतिको विचलनता जुन दिन पैदा हुन्छ, यो एजेन्डाप्रतिको चाहिँ विचलनता कुनै पनि घटकहरूमा जुन दिन पैदा हुन्छ त्यो दिन चाहिँ समस्या पर्ने हो, सङ्कट पर्ने हो। त्यसो भएको हुनाले चाहिँ अहिलेसम्म यो एजेन्डामा चाहिँ त्यस्तो प्रतिकूल प्रकारको चाहिँ समस्याहरू नदेखिएको हुनाले होइन, अब सहभागी घटकहरूको बिचमा त्यस्तो नदेखिएको हुनाले मलाई लाग्छ यो सरकार चाहिँ सुरक्षित छ भन्ने लाग्छ।
सरकार 5 वर्षमै टिक्छ त, 4 वर्ष अब आउने
होइन, अब यो संसदको कार्यकालको हिसाबले त 3 साढे 3 वर्ष पनि सायद बाँकी छैन भन्ने लाग्छ। अब यो संसदको जो कार्यकाल हो, यो कार्यकाल यही कोलिसन चाहिँ मैले भनिरहेको छु, खालि यो घटकहरूको कोलिसन चाहिँ यो कोलिसन चाहिँ निरन्तरतामै जान्छ भन्ने लाग्छ। यसको कन्डिसन भनेर भनेको मैले अघि नै भने, मेन मूलभूत रूपमा चारवटा एजेन्डाहरू जो उठान गरेको चाहिँ छ, यी चारवटा एजेन्डाहरूमा प्रतिबद्ध रहँदासम्म यो बाँकी कार्यकाल चाहिँ निरन्तरतामा जान्छ। अब यो एजेन्डामै प्रतिबद्धतामै विचलनता पैदा भयो भनेदेखि त ग्यारेन्टी त कसैको पनि भन्न सकिँदैन होइन।
भनेपछि ग्यारेन्टी छैन, त्यही हो।
होइन, ग्यारेन्टी भन्ने कुरा त दुनियाँमा त त्यस्तो त केही हुँदैन नि होइन।
किन तपाईँहरू एक आपसमा विश्वास रहेनछ,
ग्यारेन्टी भन्ने कुरा त दुनियाँमा त्यस्तो त केही हुँदैन नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त यो त के हो त भन्दाखेरि तपाईँको कन्डिसनल सापेक्षिक निश्चितता हो।
तर पनि
सापेक्षिक निरन्तरता र निश्चितता मैले के भनेका छौँ भन्दाखेरि चाहिँ तपाईँको एजेन्डाको बेसमा भनिरहेका चाहिँ छौँ। जबसम्म चारवटा एजेन्डाको बारेमा, मूलभूत एजेन्डाको बारेमा सहभागी घटकहरूको सन्दर्भमा विमति पैदा हुँदैन, मतभेद पैदा हुँदैन, हैन, अथवा विचलनता पैदा हुँदैन, तबसम्म चाहिँ यो कोलिसन कन्टिन्यूमा जान्छ।
जस्तो हाम्रो प्रधानमन्त्री प्रचण्डज्यूलाई चाहिँ अहिले सबैले आलोचना गरेको देखिन्छ कि, जस्तो बाबुराम भट्टराईजीले पनि मैले साथ दिएँ उहाँलाई उ गरेँ, अहिले उहाँले मलाई धोका दिनुभयो भन्ने खालको प्रतिक्रिया दिइराख्नु भएको छ। यो चाहिँ किन हाम्रो प्रचण्डजीले चाहिँ साँच्चै किन सबैलाई रिझाउन सक्नु भएको छैन?
अब यो रिझाउने र नरिझाउने कुरा कुनै व्यक्तिगत लेनदेनको मामला त होइन।
जसलाई पनि धोका दिनुहुन्छ अरे उहाँले, कङ्ग्रेसलाई धोका दिएर फेरि एमालेमा आउनुभयो, अब उहाँका सहकार्य गर्ने साथीहरूलाई नि
यो त कुनै व्यक्तिगत लेनदेनको होइन, यो त होइन, यो त मतलब के अरे धोकाको विषय पनि होइन, धोकाधडीको विषय पनि होइन। प्रश्न के हो त भन्दाखेरि होइन, मान्छेले के भन्छन्, के शब्द प्रयोग गर्छन् गर्दैन, त्यो सम्बन्धित मान्छेहरूलाई सोध्ने कुरा हो, होइन, सम्बन्धित पक्षलाई सोध्ने विषय हो, होइन।
उहाँको भनाइ त त्यस्तै छ नि त।
अरूले प्रयोग गर्ने शब्द अनि हामीलाई प्रश्न सोध्ने विषय त मिलेन चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जसले चाहिँ जे शब्दहरू प्रयोग गरेका चाहिँ छन् हो।
तर पनि कमजोरी चाहिँ कहाँ भयो भन्ने कुरा त आउँछ नि त।
अब यहाँ चाहिँ तपाईँको के हो त भन्दाखेरि पहिलो कुरा त फ्याक्ट के हो भन्ने कुरा बोल्ने कुरा हो, होइन। अब तथ्य के हो भन्ने कुरा बोल्ने कुरा हो। तथ्य बोल्ने कुराको सवालमा पहिलो कुरा त जस्तो नेपाली काङ्ग्रेसको प्रश्नको कुरा उठाउनु भयो, मैले भने अघिदेखि नै भनिरहेको छु, लगातार रूपले भनिरहेको छु कि चारवटा एजेन्डाको बारेमा भएको प्रतिबद्धतामा राष्ट्रियताको मुद्दामा नेपाली काङ्ग्रेसले किन अडान लिन सकेन, हैन भन्दाखेरि चाहिँ कमिटमेन्ट गर्दाखेरि राष्ट्रिय स्वाधीनताको रक्षा गर्छु भनेर भन्ने, अनि व्यवहारमा चाहिँ राष्ट्रिय स्वाधीनताको प्रश्नमा पटक पटक विचलनता किन पैदा भयो त? क्वेसन त्यहाँ हो नि, त्यसको जवाब छ उहाँहरूसँग, हैन। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको मुद्दामा उहाँहरू विचलन भएकै हो चाहिँ, उहाँहरूमा राष्ट्रिय आत्मसम्मानवादी चेतना पैदा भएकै हो चाहिँ। समस्या त त्यो हो नि, आफ्नो राष्ट्रिय आत्मसम्मानवादी चिन्तनमा नखोज्ने चाहिँ अरूलाई दोष पार्ने, पहिलो कुरा त्यो। दोस्रो कुरा डेमोक्रेसी भनेर भनेको अहिलेको गणतन्त्र नै हो। गणतन्त्रको रक्षाको लागि हामीले प्रतिबद्धता जाहेर गर्नुपर्छ भनेर भनेकै हो। तर उहाँहरू खुलेआम रूपले चाहिँ तपाईँको हिन्दू राज्यको लागि क्याम्पेन सुरु गर्नुभयो।
त्यो तपाईँहरूले मिलेर समस्या समाधान गर्नुपर्ने होइन र?
अनि हिन्दू राज्यको लागि क्याम्पेन सुरु गर्ने, हिन्दू राज्य भनेको त मध्ययुगीन चाहिँ सामन्ती व्यवस्था हो, चाहिँ धार्मिक व्यवस्था हो, होइन।
ए भनेपछि तपाईँहरूको यो गठबन्धन तोड्न खोज्नुको कारण चाहिँ हिन्दू राष्ट्र ल्याउनलाई हो?
अब चाहिँ होइन, त्यो त नेपाली काङ्ग्रेसको चाहिँ तपाईँ अब्सोल्युट कैयौँ सदस्यहरूले त तपाईँको चाहिँ हिन्दू राज्यको लागि हस्ताक्षर सङ्कलन गरेर क्याम्पेनै सुरु गरे त। अब अहिलेको डेमोक्रेसी उल्टाउने अनि हिन्दू राज्य लिएर आउने भनेपछि त डेमोक्रेसीको रक्षाको अर्थ के औचित्य रह्यो त, होइन? यसको जवाब छ उहाँहरूसँग, होइन?
तर सभापतिज्यूले त
त्यस कारणले गर्दा डेमोक्रेसीको रक्षाप्रतिको प्रतिबद्धता के हो चाहिँ? हिन्दू राज्यको चाहिँ सामन्ती मध्ययुगीन हिन्दू राज्यको क्याम्पेनमा जाने अनि डेमोक्रेसीको रक्षा गर्ने भन्ने कुरा कहीँ मिल्छ दुनियाँमा? विपरीत कुरा चाहिँ पूर्व र पश्चिमको बाटो चाहिँ फरक परिसकेपछि अनि कहीँ मिल्छ त्यहाँ, होइन? अब अर्को कुरा चाहिँ तपाईँको डेमोक्रेसीकै रक्षाको सवालमा पनि यो अहिले जे जति परिवर्तन भएको छ त्यसको आधारभूत जग त तपाईँको 10 वर्षको जनयुद्ध हो, होइन? उहाँले 10 वर्षको जनयुद्धको विरुद्धमा उभिनु भयो, होइन? अब जनयुद्धको विरोध गर्ने अनि त्यसको परिणाम मात्रै ठिक छ भनेर भन्न त मिल्दैन नि, होइन? भन्न मिल्दैन नि। जनयुद्ध बेठिक छ भने त परिणाम पनि बेठिक हुन्छ, प्रकारान्तर रूपले व्यवस्थाको विरोधमा जान्छ, जानुपर्छ, होइन?
व्यवस्था नै गलत भयो,
त्यस कारणले गर्दाखेरि उहाँहरूको कन्ट्रोभर्सियल त्यहाँ पनि देखियो चाहिँ, होइन? सुशासनको कुरा गर्ने चाहिँ पटक पटक सुशासनको कुरा गर्ने अनि भ्रष्टाचार सम्बन्धी केसहरूमा नेताहरूसँग अलिअलि टच हुन थाल्यो भने चाहिँ सशङ्कित र आतङ्कित भएर चाहिँ तपाईँको चाहिँ त्यो प्रक्रिया नै अवरुद्ध हुँदै जाने खालका प्रक्रियाहरू पनि घटनाक्रमहरू सबैको अगाडि जगजाहेर नै छ। अनि सुशासनको कुरा गर्नुको के औचित्य रह्यो अब चाहिँ?
प्रधानमन्त्री बादिनु भयो त्यति बेला,
त्यसैले मैले अघिदेखि नै भनिरहेको विषय एजेन्डामा विचलनता पैदा भयो। एजेन्डामा आफू विचलनता पैदा हुने अनि अरूलाई धोका दियो भनेर भन्न मिल्छ, होइन?
धोका उहाँहरूले दिनुभयो उसो भए।
होइन? त्यस कारणले गर्दाखेरि यो धोका र नधोकाको प्रश्नभन्दा पनि एजेन्डाबाट विचलन हुनुभयो उहाँहरू चाहिँ। समस्या त्यो हो। उहाँले समीक्षा गर्नुपर्ने प्रश्न राष्ट्रियताको स्वाधीनताको प्रश्न आत्मसमीक्षा गर्नुपर्छ, डेमोक्रेसीको रक्षाको सन्दर्भमा आत्मसमीक्षा गर्नुपर्छ, सुशासनको प्रश्न भ्रष्टाचारको विरुद्धको अभियानमा प्रतिबद्ध हुने कि नहुने भन्ने प्रश्न चाहिँ हो, होइन? त्यस कारणले यी फन्डामेन्टल कुराहरूको बारेमा, यी पोलिसीगत र नीतिगत एजेन्डाहरूको बारेमा चाहिँ छलफल गर्न तयारी नहुने त्यहाँबाट पन्छिँदै हिँड्ने, भाग्दै हिँड्ने चाहिँ, अनि नन पोलिटिकल खालका धोका र धोकागढीका कुराहरू गर्दै हिँड्न मिल्छ होइन? कुनै लेनदेनको मामला हो र यो, र व्यक्ति लेनदेनको मामला हो र चाहिँ त्यो त होइन त होइन।
राष्ट्रियताको कुरा भयो।
त्यस कारणले यो त मुलुकको देशको प्रश्न हो, राज्यको राष्ट्रको प्रश्न हो, स्वाधीनताको प्रश्न हो, डेमोक्रेसीको प्रश्न हो होइन। त्यसप्रति कहीँ सीमा कमी कमजोरी गरी गरेन भनेर आत्मसमीक्षा त त्यहाँ पो हो त गर्ने ठाउँ त होइन। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त्यो हो। दोस्रो कुरा चाहिँ तपाईँको बाबुरामजीको प्रसङ्ग पनि उठाउनु भयो होइन। बाबुरामजीको प्रसङ्गको सन्दर्भमा पनि त्यस्तै व्यक्तिगत आग्रह पूर्वाग्रह कुराहरू ज्यादा उठाउनु भयो। विचारको तहमा खोज्नु पर्यो नि। विचारको तहमा मार्क्सवाद, लेनिनवाद, माओवाद छोडेर हिँड्ने, विचारको तहमा कम्युनिस्ट आन्दोलन छोडेर हिँड्ने, कम्युनिस्ट पार्टी छोडेर हिँड्ने होइन।
तर चुनावमा त उहाँले सहयोग गर्नुभयो नि होइन,
अनि कम्युनिस्ट पार्टी छोड्दै हिँड्ने चाहिँ, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अरू कुरा गर्ने, अरूलाई अरू विविध ढङ्गले चाहिँ तपाईँको धोकागढीको कुरा गर्ने होइन। त्यस कारणले गर्दाखेरि आत्मसमीक्षा गर्नुपर्ने मार्क्सवाद किन छोड्नुभयो उहाँले, लेनिनवाद किन छोड्नुभयो, माओवाद किन छोड्नुभयो, कम्युनिस्ट आन्दोलन किन छोड्नुभयो? क्वेसन त त्यो हो नि। चुनावमा सहयोग लेने देन गर्ने कुरा त चुनावमा त जो दुनियाँभर सारा मान्छेले चाहिँ भोट हालिरहेका हुन्छन्, सारा मान्छेले सहयोग गरिरहेका हुन्छन्। सहयोग गर्नेमा चाहिँ तपाईँको सर्वसाधारण जनता बिचमा सहयोग गर्नेमा चाहिँ कोही राप्रपा समर्थक पनि होला, कोही कङ्ग्रेस समर्थक पनि होला, कोही एमाले समर्थक पनि होला, कोही अरू पार्टी के अरे नेसपा समर्थक पनि होला। दुनियाँमा मतदाताको बिचमा जाँदाखेरि त जो कसैले सहयोग गर्न सक्छ, जो कसैले समर्थन गर्न सक्छ, त्यो निर्वाचनको प्रक्रिया हो नि। निर्वाचनको प्रक्रियामा सहयोग समर्थन गरेको छ भन्ने कुराको आधारमा चाहिँ सधैँ ब्याज खोज्ने कुरा त बेठिक हुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि यो त लेनदेनको कुरामा गयो चाहिँ होइन। मैले यसरी सहयोग गरेको थिएँ, अहिले मलाई उपेक्षा गर्ने भनेर भनेको त लेनदेनको कुराको कुरा आयो चाहिँ अब चाहिँ होइन, व्यक्ति लेनदेनको कुरा आयो।
व्यक्तिगत लेनदेनको,
राजनीति भनेको त व्यक्ति लेनदेनको मामला त होइन त होइन। देशको जनताको सेवा गर्ने कुरा हो नि, बिना शर्त सेवा गर्ने कुरा हो नि होइन। कसै कसैप्रति लेनदेनको मामला त होइन, कसैले कसैप्रति बार्गेनिङ गर्ने विषय त होइन चाहिँ होइन। त्यस कारणले यो चाहिँ सोचाइमा रहेको चाहिँ तपाईँको सीमा र कमी कमजोरीको कारणले गर्दाखेरि यो लेनदेन र बार्गेनिङमा आएको कुरा आयो चाहिँ, उहाँको भनाइ त्यहाँनिर आयो होइन। विचारमा आत्मसमीक्षा गर्न तयारी भएन, मार्क्सवाद, लेनिनवाद, माओवादमा आत्मसमीक्षा गर्न तयारी भएन, कम्युनिस्ट आन्दोलनको आत्मसमीक्षा गर्न तयारी भएन उहाँले चाहिँ होइन। अब त्यो छोप्नलाई, त्यो ढाकछोप गर्नलाई चाहिँ तपाईँको सानोतिनो प्राविधिक कुरा उठाएर लेनदेनको कुरामा लगाएर चाहिँ जोत्नु भयो चाहिँ अब चाहिँ भनेपछि त कति हद दर्जाको अवसरवादी रहेछ, कति हद दर्जाको पदलोलुप रहेछ होइन, पद प्रतिष्ठाको लागि कति क्रेजी रहेछ भन्ने कुराको मात्रै नै उजागर हुन्छ उहाँको भनाइले त होइन।
त्योभन्दा बाहेक केही पनि होइन,
त्यो बाहेक त वैचारिक राजनीतिक रूपले सैद्धान्तिक रूपले त केही पनि देखिँदैन त चाहिँ। मुलुक बन्न र बनाउनलाई त विचार हुनु पर्यो, वैज्ञानिक विचार लिनु पर्यो, वैज्ञानिक सिद्धान्त लिनु पर्यो, त्यो अनुसारको चाहिँ नीति लिनु पर्यो, त्यो अनुसारको योजना बनाउने पहल गर्नु पर्यो, कार्यान्वयन गर्ने पहल गर्नु पर्यो। प्रक्रिया त त्यो पो होला के अरे, त्यतातर्फ कुनै मतलबै छैन, सरोकार नै छैन चाहिँ अब चाहिँ होइन। त्यसो भएको हुनाले चाहिँ चाहे नेपाली कङ्ग्रेसको सन्दर्भमा होस्, चाहे बाबुरामको सन्दर्भमा होस्, अब यिनै कुराहरू हुन्। उहाँले उठाएका कुराहरूमा कुनै सत्यता र तथ्यपरक वस्तुपरक चाहिँ म केही देखिँदैन।
त्यो आरोप मात्र हो,
यो केवल आरोपको लागि आरोप मात्रै हो। आग्रह र कुण्ठाहरू अभिव्यक्त गरेका विषयहरूभन्दा बढी म केही देख्दिनँ चाहिँ
व्यक्तिगत स्वार्थको मात्र।
निश्चित रूपले।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब तपाईँको मिडिया मार्फत चाहिँ अब अहिलेको परिस्थिति भनेर भनेको अब सामन्तवाद विस्थापित भइसकेपछि समाजवादी क्रान्तिको लागि मुलुकमा राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नुपर्ने आवश्यकता हो। तर एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध छ। किन भन्दा लामो समयदेखि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट आइरहेको हुनाले चाहिँ सामन्तवाद विस्थापित भएको भए तापनि एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध रहेको अर्ध औपनिवेशिक प्रणालीमा मौलिक रूपले आधारभूत रूपले रूपान्तरण भइसकेका छैन। त्यसकारणले एकाधिकार दलाल पुँजीवाद भनेर भनेको चाहिँ वर्गीय रूपले एकाधिकार दलाल पुँजीवादको प्रतिनिधि भनेर भनेको राजनीतिक रूपले विश्व साम्राज्यवाद हो। त्यसकारण यतिखेरको नेपालको परिस्थिति भनेर भनेको एकातर्फ विश्व साम्राज्यवाद छ, तिनका दलालहरू छन् र अर्कोतर्फ नेपाली जनता छ, नेपाल राष्ट्र छ। यो दुईटा बीचको चाहिँ कन्ट्राडिक्सन नै अहिलेको मेजर कन्ट्राडिक्सन हो। त्यस कारणले गर्दाखेरि जे जति घटना परिघटनाहरू हुन्छन् यी सबै कुराहरू यो दुईटा मेजर कन्ट्राडिक्सनको परिणामस्वरूप भइरहेका हुन्छन्, हैन। त्यसो भएको हुनाले चाहिँ अब समाजवादी क्रान्तिले यही कन्ट्राडिक्सनलाई हल गर्नुपर्छ। त्यो कन्ट्राडिक्सनलाई हल गर्नका लागि चाहिँ नेपालले लिनुपर्ने बाटो के हो त भन्दाखेरि पहिलो कुरा त नेपालका कम्युनिस्टहरू एक ढिका हुनुपर्छ। दोस्रो कुरा सम्पूर्ण गैर कम्युनिस्टहरू पनि सम्पूर्ण देशभक्त शक्तिहरू, डेमोक्रेटिक फोर्सेसहरू, न्यायप्रेमी जनसमुदायहरू, सबै सबै जनसमुदायहरूको बिचमा पनि, राजनीतिक शक्तिहरूको बिचमा पनि चाहिँ मुलुकको स्वाधीनताको निम्ति एकै ठाउँमा उभिनुपर्छ, एउटै ठाउँमा मोर्चाबन्दी हुनुपर्दछ। त्यसो गर्न सक्यो भने हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीवादलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ, राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्न सक्छौँ, कृषि अर्थतन्त्रको विकास गर्न सक्छौँ, औद्योगिक पुँजीको विकास गर्न सक्छौँ। यी सबै प्रक्रियाले चाहिँ तपाईँको चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउन सक्छ। मुलुकलाई आत्मनिर्भर बनाउन सक्यो भने विदेशीहरूको प्रभुत्वलाई चाहिँ कमजोर पार्न सकिन्छ। विदेशीहरूको प्रभुत्वलाई कमजोर पारेर नेपाललाई आत्मनिर्भर गराउन सक्यौँ भने अनि बल्ल समाजवादी क्रान्तिको बाटो खुल्ने हो। त्यस कारणले गर्दाखेरि अहिले संविधानले समाजवादको दिशामा अगाडि बढ्ने भनेर चाहिँ जसरी मार्गचित्र कोरेको छ, त्यो मार्गचित्र फुलफिल गर्नका लागि चाहिँ यो बाटोबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस कारणले यतिखेर यो बाटोबाट अगाडि बढ्नका लागि चाहिँ सम्पूर्ण कम्युनिस्टहरू पनि एक ढिका हुनुपर्दछ, सम्पूर्ण देशभक्तहरू राष्ट्रवादीहरू पनि एक ढिका हुनुपर्दछ र सम्पूर्ण नेपाली जनता पनि एक ढिका हुनुपर्छ। यसरी एक ढिका भएर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ संविधानले कोरेको मार्गचित्र अनुसारको यात्रामा अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यही दिशामा अगाडि बढ्नका लागि चाहिँ म तपाईँको मिडिया मार्फत सबैमा हार्दिक आग्रह गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।